शान्ति, ओम शान्ति, ओम शान्ति। आज मिति 2078 साल जेठ 24 सोमबार, तारिक छ 7/6/2021। मुरलीको मुख्य सारमा छ, मिठे बच्चे, अमृत बेलाको समय धेरै राम्रो हुन्छ। अमृत बेलाको समय धेरै राम्रो हुन्छ। त्यसैले बिहान सबेरै उठेर, त्यसैले बिहान सबेरै उठेर एकान्तमा बसेर बाबासँग, एकान्तमा बसेर बाबासँग मिठा मिठा कुरा गर, मिठा मिठा कुरा गर। बाबाले सारमा भन्नुहुन्छ कि बिहानको समय, अमृत बेलाको समय भनेको धेरै राम्रो हुन्छ, धेरै उत्तम हुन्छ। र बाबाले भन्नुहुन्छ त्यसैले बिहान सबेरै उठेर के गर, एकान्तमा बस। एकान्तमा बसेर जब एकको अन्तमा तिमी रहन्छौ भने, बाबाको यादमा रहन्छौ भने, बाबासँग नै तिमी बच्चाहरूले मिठा मिठा कुरा गर्नु छ भन्नुभयो बाबा। प्रश्न छ, कुन चाहिँ ज्ञानले निरन्तर योगी बन्नमा, कुन चाहिँ ज्ञानले निरन्तर योगी बन्नमा धेरै मद्दत गर्छ, धेरै मद्दत गर्छ? कुन ज्ञानले होला? ड्रामाको। बाबा उत्तरमा बताउनुहुन्छ ड्रामाको। जुन कुरा बित्यो ड्रामाको भावी, जुन कुरा बित्यो ड्रामाको भावी। अलिकति पनि स्थिति हलचलमा नआओस्, अलिकति पनि स्थिति हलचलमा नआओस्, चाहे जस्तो सुकै परिस्थिति किन नहोस्, चाहे जस्तो सुकै परिस्थिति किन नहोस्, भूकम्प आओस्, व्यापार धन्दामा घाटा परोस्, व्यापार धन्दामा घाटा परोस्, तर अलिकति पनि संशय पैदा नहोस्, तर अलिकति पनि संशय पैदा नहोस्। यसलाई भनिन्छ महावीर, यसलाई भनिन्छ महावीर। तिमीलाई यदि ड्रामाको यथार्थ ज्ञान छैन भने, तिमीलाई यदि ड्रामाको यथार्थ ज्ञान छैन भने आँसु बगाइरहन्छौ, आँसु बगाइरहन्छौ। निरन्तर योगी बन्नमा ड्रामाको ज्ञानले, निरन्तर योगी बन्नमा ड्रामाको ज्ञानले धेरै मद्दत गर्छ। ड्रामाको ज्ञानले धेरै मद्दत गर्छ। बाबाले प्रश्न सोध्नु भएको थियो, कुन चाहिँ ज्ञानले निरन्तर योगी बन्नमा धेरै मद्दत गर्छ?
उत्तरमा बाबा भन्नुभयो ड्रामाको। जुन कुरा बित्यो ड्रामाको भावी, जो कुरा हुन्छ बाबाले भन्नुहुन्छ ड्रामा अनुसार हुन्छ, हैन? मैले यस्तो गर्दिन, यो हुन सक्दैन भनेर हुँदैन। ड्रामामा छ भने त्यो अवश्य नै हुन्छ। तेरो बाबाले भन्नुहुन्छ कि अलिकति पनि स्थितिमा हलचल नआओस्। यदि ड्रामाको ज्ञान भएर पनि तिमी आफ्नो स्थितिमा अचल अडोल रहन सक्दैनौ यदि हलचलमा नआऊ भन्नुहुन्छ बाबाले। जति चाहे जतिसुकै परिस्थितिहरू किन नआओस्, भूकम्पहरू आउँछ, व्यापार धन्दामा घाटा पर्न सक्छ, त्यति बेला पनि बाबाले भन्नुहुन्छ संशय पैदा नहोस्। बाबा किन यस्तो भयो, यस्तो हुन नपर्ने थियो, यस्तो नभन, किनकि तिमीलाई सारा ड्रामाको ज्ञान पनि थाहा छ, ड्रामाको रहस्य पनि थाहा छ। त्यहाँ बाबाले भन्नुहुन्छ अलिकति पनि संशय पैदा नहोस्। यसलाई नै भनिन्छ महावीर। महावीर कहिले पनि हलचलमा आउँदैन। तिमीलाई यदि ड्रामाको यथार्थ ज्ञान छैन भने आँसु बगाइरहन्छौ। कहिले शरीर छोड्यो भने ड्रामाको ज्ञान छैन, बुझेको छैन, बाबाको याद छैन भने के गर्छ उसले? आँसु बगाउँछ। हामी त बाबाको बच्चाहरू हो, ड्रामाको राजलाई जानेका छौँ भने हामीले आँसु बगाउनु हुँदैन। निरन्तर योगी बन्नमा ड्रामाको ज्ञानले धेरै मद्दत गर्छ भन्नु बाबाले। योगी बन्नको लागि ड्रामाको ज्ञानलाई जान्नु अति नै आवश्यक छ। यो ज्ञानलाई जानेपछि तिमी निरन्तर योगी बन्न सक्छौ भन्नु बाबाले। गीतमा छ ओम नमो शिवाय, ओम शान्ति। बच्चाहरूले राम्रोसँग बुझेका छौ, पतित दुनियाँको अब अन्त्य भइरहेको छ, पावन दुनियाँको आदि सुरुवात हुँदैछ। यो केवल तिमी बच्चाहरूले नै जानेका छौ। बच्चाहरूलाई नै यो निर्देशन वा श्रीमत मिल्छ। कसले दिन्छ? कसले दिनुहुन्छ श्रीमत हामीलाई? सर्वोच्च भगवानले सम्झाइरहनुहुन्छ, पतितबाट पावन बन्नु छ, यो ज्ञान तिम्रो लागि हो। अरू त सबै पतित छन्। यो पतित दुनियाँ अवश्य पनि विनाश हुनु छ। पतित दुनियाँ भनिन्छ विकारीलाई। बाबा सम्झाउनुहुन्छ, तिमीले जन्म जन्मान्तर एक अर्कालाई दुःख दिँदै आयौ, त्यसैले तिमीले आदि मध्य अन्त्य दुःख पाउँछौ। एक अर्कालाई पतित बनाउँछौ। पुकार्छन् पनि हामी पतित हौँ, तर बुद्धिमा पुरा बस्दैन। पुकार्छन् पनि भगवानलाई, हे भगवान हामी पतित छौँ, आएर पावन बनाउनु भनेर। तर बाबाले भन्नुहुन्छ फेरि बुद्धिमा पुरा बस्दैन ज्ञान। भन्छन् पनि पतित पावन आउनुहोस्, तर फेरि पनि पतितपन छोड्दैनन्। अहिले तिमीले बुझेका छौ, सारा कुरा हो पावन बन्ने। यो सम्झाउने पनि त कोही चाहियो नि, सम्झाउने त हुनुहुन्छ नै एक। बाँकी यी जो गुरुहरू छन् तिनीले कसैलाई पावन बनाउन सक्दैनन्। पावन पनि केवल एक जन्मको लागि होइन, जन्म जन्मान्तरको लागि बन्नुपर्छ। तिमीहरूमा पनि जो ज्ञानवान छन् उनीहरू तृष्णा हुन्छन्। ड्रामा अनुसार यो निश्चित छ, तिमीमा पनि महावीरपन हुनुपर्छ। त्यो आउँछ बाबाको यादमा रहनाले, हैन? बाबाको यादमा जति हामी रहन्छौँ त्यति नै हामी महावीर बन्न सक्छौँ, हैन? तर बाबाले भन्नुहुन्छ त्यो आउँछ नि बाबाको यादमा रहनाले। बाबाले धेरै राम्रोसँग बसेर सम्झाउनुहुन्छ। जस्तै बाबा भन्नुहुन्छ सबेरै उठेर याद गर, यो समय धेरै सुन्दर हुन्छ याद गर्न, जसलाई प्रभात भनिन्छ। भक्ति मार्गमा पनि भन्छन् राम सिमार प्रभात मेरे मन, हैन? जब भक्तिमा पनि भन्छन् कि बिहान बिहान जब उठेर भक्तहरूले रामलाई स्मरण गर्छन्, रामलाई याद गर्छन् भने त्यति बेलाको समयमा मन शान्त हुन्छ अनि भगवानको याद रहन्छ भन्छन्। त्यही बाबाले भन्नुहुन्छ, बाबाले पनि भन्नुहुन्छ सबेरै उठेर बाबालाई याद गर्यौ भने धेरै मजा आउँछ। आउँछ कि आउँदैन? बाबालाई याद गर्ने बेलामा बिहानको समयमा बाबाले भन्नुहुन्छ धेरै मजा आउँछ। बाबाको यादमा बसेर यही ख्याल गर्नुपर्छ, कसरी कसलाई सम्झाउँ। अमृत बेलाको वायुमण्डल धेरै शुद्ध हुन्छ, दिनमा त गोरख धन्दा भइरहन्छ। अमृत बेलाको समयमा धेरै राम्रो हुन्छ अन्न बाबाले। दिनमा त के हुन्छ? गोरख धन्दा हुन्छ। घरको व्यवहार गर्न पर्यो, कामकाज गर्न पर्यो, बालबच्चाको सम्भाल गर्नुपर्छ। रातिको 12 बजेसम्म त विकारी वायुमण्डल हुन्छ। साधु सन्त भक्त आदि सबैले पनि भक्ति परमात्मा नै गर्छन्। हुन त या त दिनमा पनि गर्न सक्छन्। व्यापार धन्दामा रहे पनि बुद्धिको योग जुन देवताहरूको पुजारी हो उनैतिर जान्छ। हेर्नु, भक्तिमा पनि के हुँदो रहेछ, व्यापार व्यवसाय गर्नेहरूले पनि जसले जुन भावनाले जुन श्रद्धाले भगवानलाई याद गर्छन् उनीहरूतिरै उनीहरूको बुद्धि योग जान्छ। भने हामीले पनि काम धन्दा गर्दा पनि बुद्धिको योग कोसँग हुन पर्यो? एक शिव बाबासँग। तर यस्तो कसैको हुँदैन। भक्ति मार्गमा केवल दर्शनको लागि मेहनत गर्छन्, तर केही पनि मिल्दैन। तिनीहरू पनि भक्ति गर्दा गर्दा तमोप्रधान बन्नु नै पर्छ। भक्ति मार्गमा पनि शिवमाथि बलि चढाउँछन्, जसलाई काशी कलवट भन्छन्। भक्तिमा पनि के गर्छन्? शिवमाथि बलि चढ्ने प्रथा थियो पहिला, हैन? भगवानमाथि समर्पण भएपछि, भगवानमाथि अर्पण भएपछि मुक्ति मिल्छ भन्थे बाबाले भन्नुहुन्छ। र काशी कलवट खान्थे उनीहरूले। बाबा भन्नुहुन्छ शिवलाई याद गर्दा गर्दै कुवामा हाम फाल्थे, हैन? कुवामा हाम फालेपछि के हुन्छ? शरीरको घात भयो नि त। वास्तवमा बाबाले पुरा रूपमा समर्पण हो, यो जीवनबाट समर्पण हो। तिमीले जति पनि पहिला गरेका नराम्रो कर्महरू थियो देहको अभिमानमा आएर त्यो माथि तिमी विजय प्राप्त गर, समर्पण हो भनेको वास्तवमा मान्छेले नबुझेर के गरे? जीवन घात गरे। बाबाले भन्छ कुवामा हाम फाल्छन्, शिवमाथि बलि चढाउँछन्। बाबाले भन्छ नराम्रो कुराहरूको बलि चढाउनु भन्नुभएको हो बाबाले। वास्तवमा जीवनलाई नै के गर्छन्? फेरि बलि चढाउँछन्। त्यो हो भक्ति मार्गको बलि, यो हो ज्ञान मार्गको बलि। त्यो पनि मुस्किल, यो पनि मुस्किल। भक्ति मार्गमा त्यसबाट केही फाइदा छैन। छ र फाइदा? केही पनि फाइदा छैन भन्नुहुन्छ बाबा। यो त मानौ आत्माले आफ्नो शरीरको घात गरे जस्तै हो, है कि होइन? आत्मा त अजर अमर अविनाशी छ नि त, के को घात हुने भयो? शरीरको घात हुने भयो। यो कुनै ज्ञान होइन। उनीहरूले त भनिदिन्छन् आत्मा सो परमात्मा। सदा आत्मा अभिमानी त एक बाबा मात्रै हुनुहुन्छ। बाबाले के भन्दै हुनुहुन्छ? आज सदा आत्मा अभिमानी त एक बाबा मात्रै हुनुहुन्छ, जसले बच्चाहरूलाई सम्झाउनुहुन्छ परमात्मा त म एउटै हुँ। हामी आत्मा सो परमात्मा भन्नु यो सबैभन्दा झुट हो। के रहेछ? आत्मा नै परमात्मा भन्नु सबैभन्दा झुट हो। यो सबैभन्दा ठुलो झुट हो। यो त हुन सक्दैन, यो त हुनै सक्दैन। बाबा भन्नुहुन्छ म आउँछु नै पतितलाई पावन बनाउन, सो पावन बनाइरहेको छु। बाँकी त ड्रामामा जे हुनु छ सो हुन्छ नै। सम्झ, भूकम्प आयो छत ढल्यो भनी भनिन्छ भावी। भूकम्प आयो छत ढल्यो भने के सम्झिन पर्यो? ड्रामाको भावी। ड्रामाको भावीलाई कहिले पनि टाल्न सकिँदैन। कल्प पहिला पनि यस्तै भएको थियो। यसमा अलिकति पनि विचलित हुने आवश्यकता छैन। ड्रामामा पक्का रहनुपर्छ। यसलाई नै महावीर भनिन्छ। दुर्घटना आदि त धेरै भइरहन्छन्, फेरि कसैको रक्षा गरिन्छ र? बाबाले के भन्दै हुनुहुन्छ? दुर्घटना त भइरहन्छ नि हैन? अहिले अनेक ठाउँमा दुर्घटनाहरू भइरहेको छ। कसैले कसैको रक्षा गर्छन् र? कसैले पनि कसैको रक्षा गर्दैनन्। अहिले त केही घटना भयो भने के गर्छन्? उठाउनै जाँदैनन्, डराउँछन् हैन? बाबा भन्नुहुन्छ यो त ड्रामामा निश्चित छ। ड्रामामा यस्तै पार्ट छ। जसले ड्रामालाई जानेका छैनन् उसले देहलाई याद गरेर आँसु बगाउँछन्। जसले ड्रामाको ज्ञानलाई जानेको छैन उसले त बाबा भन्नुहुन्छ आँसु बगाउँछन्। उनीहरूले कहिले शिवबाबालाई याद गर्न सक्दैनन्, किनकि शिवबाबासँग प्यार हुँदैन, सच्चा प्रीत हुँदैन। बाबासँग त पुरा प्रीत हुनुपर्छ। शिवबाबासँग तिमी कल्प कल्प प्रीत बुद्धि भन्छौ। देवताहरूको बाबासँग प्रीत बुद्धि थियो यस्तो भनिँदैन। प्रीत बुद्धि थियो देवी देवताहरूको यस्तो भनिँदैन, उनीहरूलाई थाहा नै हुँदैन हैन। अहिले सङ्गम युगमा नै हामी सच्चा ब्राह्मणहरूको बाबासँग के छ? प्रीत बुद्धि छ। उनीहरूले यस प्रीतबाट त्यो पद पाएका हुन्। त्यहाँ त थाहा पनि हुँदैन। सारा कल्पमा तिमीलाई शिव बाबाको बारेमा थाहै हुँदैन, जसले गर्दा प्रीत राख्न सकियोस्। अहिले बाबाले आफ्नो परिचय दिनुभएको छ। अब बाबा भन्नुहुन्छ अरू सङ्गत तोडेर म एकको साथ सङ्गत जोड। यो विनाश काल त अवश्य हो, यो पनि तिमी बच्चाहरूलाई थाहा छ। मनुष्य बिल्कुलै घोर अन्धकारमा छन्। तिमीले अहिले बुझेका छौ। हामीले त बाबासँग पुरा वर्ष लिनु छ। याद बिना सत्व प्रधान बन्न सकिँदैन। सकिन्छ र? यादै नगरिकन बसेर मात्रै त बाबाले भन्नुहुन्छ आत्मा सत्व प्रधान बन्न सक्दैन। सर्जन बनेर आफ्नो रोगलाई हेर्नु छ। हेर्नु छ श्रीमत अनुसार मेरो बाबासँग कति प्रीत छ। आफूले आफैलाई के गर्न पर्यो? चेक गर्न पर्यो, हेर्नु पर्यो कि बाबासँग मेरो कति प्रीत बुद्धि छ, कति प्यार छ त मेरो बाबासँग। आफूले आफैलाई के गर? हेर भन्नुहुन्छ। अमृत बेला नै बाबालाई याद गर्नु राम्रो हो। प्रभातको समय धेरै राम्रो हुन्छ। त्यति बेला मायाको तुफान आउँदैन। कुन बेला? अमृत बेलाको समयमा बाबाले भन्नुहुन्छ धेरै राम्रो हुन्छ। त्यति बेला मायाको तुफानहरू आउँदैन। रातिको 12 बजेसम्म तपस्या गरेर कुनै फाइदा छैन, किनकि समय नै फोहोरी हुन्छ, वायुमण्डल खराब हुन्छ। तपस्या गरेर केही पनि फाइदा छैन 12 बजेसम्म, हैन? बाबाले भन्नुहुन्छ त्यति बेलाको वायुमण्डल भनेको के हुन्छ? एकदमै विकारी खराब हुन्छ भन्नु बाबाले। त्यसैले 1 बजेसम्म छोडिदिनुपर्छ। 1 बजेपछि वायुमण्डल राम्रो हुन्छ। बाबा भन्नुहुन्छ हाम्रो त हो नै सहज राजयोग, कुनै हठयोग त होइन। के हो भन्नु बाबाले? सहज राजयोग। ठिक छ, आरामसँग बस। बाबाले आफ्नो अनुभव पनि सुनाउँछन्। कसरी बाबासँग कुरा गर्छु, बाबा यो ड्रामा कस्तो अद्भुत छ।
हजुर आएर कसरी पतितबाट पावन बनाउनुहुन्छ, सारा दुनियाँलाई कसैले पल्टाउनुहुन्छ, कसरी पल्टाउनुहुन्छ, धेरै आश्चर्य छ। जसरी बाबाको विचार चल्छ त्यस्तै विचार बच्चाहरूको पनि आउनुपर्छ, हैन? बाबाको कति विचार छ विश्व परिवर्तन गर्नेको, हामीलाई निमित्त बनाउनु भएको छ भने जसरी बाबाको विचारहरू चल्छन् त्यस्तै हामी बच्चाहरूको पनि विचार चल्नुपर्छ। कसरी मनुष्यको बेडा पार गर्ने होला अथवा कसरी नाउ पार गर्ने होला? बाबा भन्नुहुन्छ, तिमीले पुकार्छौ हे पतित पावन आउनुहोस्, अब म आएको छु, अब तिमी पतित नबन। म आएको छु भने तिमी के नबन? पतित नबन। यदि बाबा आएर पनि हामीलाई पावन बन्ने युक्ति बताउँदै हुनुहुन्छ, यदि हामी पतितै बन्छौँ भने केही फाइदा छ र? छैन। बाबा भन्नुहुन्छ, पतित बनेर सभामा आएर नबस, नत्र वायुमण्डल अशुद्ध पारिदिन्छौ। बाबालाई त थाहा हुन्छ, दिल्लीमा मुम्बईमा यस्तो विकारमा जानेहरू आएर बस्थे, हैन? दिल्लीमा मुम्बईमा बाबाले भन्नुहुन्छ यस्ता यस्ता विकारमा पनि जाने र बाबाको घरमा आएर पनि के गर्ने, बस्नेहरू पनि थिए। गायन गरिएको छ, असुर आएर विघ्न पार्न बस्थ्यो। विकारमा जानेलाई असुर भनिन्छ, वायुमण्डललाई विकार छन्। बाबाले आज विकारमा जानेलाई के भन्दै हुनुहुन्छ? असुर, जसको सुरै छैन, भगवानसँग सुरताल भए पो याद गर्न सक्छ, हैन? त विकारमा गएपछि सुरै हुँदैन अनि नराम्रो कर्म मात्रै भइरहन्छ। तिनलाई धेरै कडा सजाय हुन्छ। बाबाले त सबै कुरा सम्झाउनुहुन्छ, फेरि पनि आफ्नो घाटा नपारिरहन सक्दैन। नपारिकन आफ्नो घाटा नभइकन रहनै सक्दैनन्, हैन? एउटा न एउटा कारणले के हुन्छ, घाटा परिरहन्छ। झुटो पनि बोल्छन्, नत्र तुरुन्तै लेख्नुपर्छ, बाबा मबाट यो गल्ती भयो, क्षमा गरिदिनु होला, हैन? झुटो पनि बोलीहरू बोल्छन् अरे, हामी बच्चाहरूले झुटो पनि बोल्छौँ होला, हैन? त्यहाँ बाबाले बताउँदै हुनुहुन्छ, त्यहाँ बाबाले भन्छ कुनै गल्ती भयो भने बाबालाई के गर, क्षमा गरिदिनुहोस् भन। आफ्नो पाप लेखिदेऊ, नत्र वृद्धि भइरहन्छ, झन रसतालमा जान्छौ। आउँछन् केही लिनको लागि उल्टे कान कटाउँछन्, हैन? आउँछन् त भगवानको ज्ञान सुन्नको लागि, अनि नराम्रो नराम्रो कुरा बुद्धिमा बसेपछि कान के भयो, काटियो नि त। बाबा भन्नुहुन्छ नराम्रो कुराले भरियो भन्न खोज्नु भएको। यो पनि ड्रामामा पाठ छ। यस्ता असुर कल्प पहिला पनि थिए, अहिले पनि छन्। अमृत छोडेर विष पिउँछन्, आफ्नो पनि घात गर्छन् र अरूलाई पनि नोक्सान पुर्याउँछन्, हैन? आफू त भयो भयो, आफू त गिर्यो गिर्यो, फेरि अरूलाई पनि गिराउनेको निमित्त बन्छन् भने कति बोझ चढ्ला, हैन? बाबा भन्नुहुन्छ वायुमण्डल बिगारिदिन्छन्। ब्राह्मणीहरू पनि सबै समान छैनन्। के भन्दै हुनुहुन्छ बाबाले आज? ब्राह्मणीहरू पनि कोही समान छैनन्। महारथी, घोडे सवार, पैदल सेना सबै हुन्छन्। तिमी बच्चाहरूलाई अथाह खुसी हुनुपर्छ। बाबा मिल्नुभयो, बाँकी के चाहियो, हैन? बाबा मिलेपछि बाँकी कुनै चिज वस्तु वैभव चाहिएको छ र? छैन, हैन? बाबा मिल्नुभयो, सब कुछ मिल्यो। हो, आफ्ना बच्चा आदिलाई अवश्य सम्हाल्नुपर्छ। यस्तो होइन बाबा यी सबै हजुरका हुन्, अब हजुरले सम्हाल्नुहोस्, हैन? कोही कोही त यस्ता हुन्छन्, बाबाको भनेपछि यो सबै बाबाको, बाबाले सम्हाल गर्ने अब भन्नेवाला पनि छन्। त बाबा भन्नुहुन्छ हामी त हजुरका बनिसक्यौँ। बाबा सम्झाउनुहुन्छ गृहस्थ व्यवहारमा रहँदै कमलको फुल समान पवित्र बन, हैन? घर व्यवहारमा रहेर पनि बालबच्चालाई सम्भाल गरेर पनि कमलको फुल जस्तो के बन भन्नुभयो, पवित्र बन। कुनै पनि पतित काम नगर। पहिलो कुरा हो काम विकारको।
द्रौपदीले पनि यसमा नै पुकारिन्, मलाई यसले नङ्गन गर्छ। पुकार पनि तब गरेकी थिइन् जब बाबा सुन्नेवाला आउनुभएको थियो। सुन्नेवाला कोही व्यक्ति चाहियो नि त, तब त पुकार गरिन् द्रौपदीले। बाबाले भन्नुहुन्छ त्यो गायन त्यो अहिले नै तिमी बच्चाहरूको भन्नुहुन्छ। बाबा आउनुभन्दा पहिला कसैले पनि पुकार्दैनन्। कसलाई पुकार्ने? बाबा आउनुभएको छ अनि मात्रै पुकार्छन्। पतितबाट पावन बनेर फेरि कहाँ जान्छौ? फर्केर जानु छ, त्यो त यही समय हो। सबैका सद्गतिदाता लिबरेटर एउटै हुनुहुन्छ। यहाँ त दुःख छ। साधु सन्त आदि कोही पनि सुखी हुन सक्दैनन्, हैन? बाबाले भन्नुहुन्छ जतिसुकै उनीहरू तपस्या गरे तापनि, ठुलो व्यक्ति महामण्डलेश्वर साधु सन्त भए तापनि बाबाले भन्नुहुन्छ कसैलाई पनि सुख हुन सक्दैन। सबैलाई कुनै न कुनै दुःख रोग आदि हुन्छ नै, हैन? अब ठुलो व्यक्ति हो, ऊ तपस्या गरेको छ, उसलाई केही हुँदैन भन्न मिल्छ र? बाबाले आज भन्नुभयो ड्रामाको भावी जे पनि हुन सक्छ ड्रामा अनुसार। बाबाले भन्नु दुःख पनि हुन सक्छ र रोग पनि लाग्न सक्छ। कुनै गुरु, बाबाले भन्छ कुनै गुरु धन्दा, बाबाले भन्छ कुनै गुरु अन्धा लुला पनि हुन्छन्। अवश्य कुनै यस्तो काम गरेका छन्, त्यसैले त अन्धा लुला आदि भन्छन्। सन्यासीहरूलाई पनि देख्छौँ नि हामीले, सबै सकुशल हुन्छन् र हुँदैनन्, कोही त लुला लङ्गडा पनि हुन्छन्, अन्धा पनि हुन्छन्। बाबाले भन्नुहुन्छ किनकि उसले कुनै कर्ममा कुनै केही गरेको थियो पाप कर्म, त्यसैको फेरि कर्मको फल अहिले के गरेको छ उसले यो जीवनमा भोगिरहेको छ। र बाबा भन्नुहुन्छ सतयुगमा कुनै अन्धा लुला आदि कहाँ हुन्छन् र मनुष्यले कुरालाई कुरा कहाँ बुझ्छन् र? बाबा नै आएर सम्झाउनुहुन्छ। ज्ञान नै बाबाले नै ज्ञान, बाबा नै ज्ञानका सागर पतित पावन हुनुहुन्छ, बाँकी त सबै हुन् भक्त। त्यो भक्ति मार्ग नै अलग छ। यो हो सिँढी झर्ने मार्ग। झर्न जीवन बन्धनमा आउन 84 जन्म लाग्छ र फेरि एक सेकेन्ड लाग्छ जीवन मुक्ति बन्न, जीवन मुक्त बन्न। यदि उहाँको मतमा चलेर बाबालाई याद गरियो भने नम्बरवार त छन् नै। भन्छन् हामीलाई फलानी टिचर मिल्यो भने राम्रो हुन्थ्यो। अवश्य स्वयं कमजोर छन्, त्यसैले त भन्छन् फलानीलाई 2-4 महिनाको लागि पठाइदिनुहोस्, हैन? कमजोर छन् भने के भन्छन्, मलाई फलानु टिचर चाहियो, फलानु दिदीबहिनी भए राम्रो हुन्थ्यो, बहिनीजी फलानु टिचर पठाइदिनु न भन्छन्। उनीहरू आफै कमजोर छन् भने के भन्छन्, माग गर्छन्। बाबा भन्नुहुन्छ यो पनि भुल हो, हैन? कसैले कसैलाई माग गर्नु, ल्याउनु अनि ल्याएर फेरि त्यही टिचरबाट सन्तुष्टि मिलेन भने के फाइदा भयो त? बाबाले भन्नुहुन्छ यो पनि भुल हो। तिमीले ब्राह्मणीलाई किन याद गर्छौ? जब बाबाले सहज कुरा बताउनुहुन्छ, केवल बाबालाई याद गरेर स्वदर्शन चक्र फिराऊ, अरूलाई पनि सम्झाऊ। यसमा ब्राह्मणी आएर के गर्छिन्? यो त सेकेन्डको कुरा हो, तिमीले पनि त सुनाउन सक्छौ। यदि त्यही ब्राह्मणी नै चाहियो भने ती ब्राह्मणी आएर त्यो गर्न सक्दिनन् भने के फाइदा भयो? बाबा भन्नुहुन्छ तिमीले काम धन्दामा यो बिर्सिन्छौ, फेरि पनि ब्राह्मणीले यही भन्छन् मनमना भव, हैन? काम धन्दा गर्दाखेरि बाबालाई भुलिन्छ, बाबाको याद नै रहँदैन। त्यहाँ ब्राह्मणीले आएर के भन्छन्? मनमना भव, बाबालाई याद गर मनमा नै। कति बुद्धुले बुझ्दैनन्, केवल भन्छन् ब्राह्मणी राम्रो चाहियो, हैन? बुद्धि नै छैन अनि बुझ्दै बुझ्दैनन् त के भन्छन् फेरि, ब्राह्मणी राम्रै चाहियो, अब फलानु दिदी भए हुन्थ्यो, फलानु बहिनी भए राम्रो हुन्थ्यो भन्छन्, हैन? त्यो सोच मात्रै हो। बाबाले भन्नुहुन्छ, बाबाले सुनाउनेवाला त बाबा हुनुहुन्छ, केवल हामीलाई त के गर्नुहुन्छ बाबाले एउटा निमित्त मात्रै बनाउनु भएको हो। ज्ञान त तिमीलाई मिलेको छ नि, बाबा र वर्षालाई याद गर, देह अभिमानलाई छोड। यो मेरो सेन्टर हो, यो यिनको सेन्टर हो, यो जिज्ञासु यहाँ किन जान्छ, यो सबै देह अभिमान हो रे।
हेर्नु बाबाले के भन्दै हुनुहुन्छ हैन, कुनै त्यो अब भाइ बहिनी अर्को सेन्टरमा गयो भने मेरो भाइ बहिनी उता गयो उता सेवा गर्ने भयो भन्ने चिन्ता हुन्छ कि कसै कसैलाई हैन। बाबाले हेर्नुहुन्छ ब्राह्मणी पनि त समान छैनन्। तर बाबाले भन्नुहुन्छ यो मेरो सेन्टर हो, यो यिनको सेन्टर हो नभन्नुहुन्छ। सबै के हो, यो हाम्रो बाबाको घर हो, एउटै मान्न पर्यो नि हामीले त हैन। फलानु जिज्ञासु किन उता जान्छन्, यो पनि बाबाले के भन्नु आज देह अभिमान हो। देहको अभिमानमा आएर त फलानु तेरो मेरो भानमा आइयो नि त हैन। जब देही अभिमानी हुन्थ्यो आत्मस्वरूपमा रहन्थ्यो भने त तेरो मेरोको भान आउँदैन। सबै शिव बाबाका सेन्टरहरू हुन्, हाम्रो कहाँ हो र? तिमीलाई यो किन हुन्छ, फलाना मेरो सेन्टरमा किन आउँदैन? जहाँ पनि जान सक्छौ। बाबा सदैव भन्नुहुन्छ कसैसँग पनि माग्नु हुँदैन। यो बुझ्न सक्छौ, बीज रोपिएन भने के मिल्छ? जब बीजै लगाउन सकेको छैन भने त्यो बीजबाट फल खान्छु भनेर मिल्छ र? मिल्दैन। पहिला त बीज रोप्न पर्यो नि। तेरो बाबा भन्नुहुन्छ भक्ति मार्गमा पनि दान पुण्य गरिन्छ। तिमीहरू सबैले भक्ति मार्गमा ईश्वरको लागि इन्डाइरेक्ट सेवा गर्थ्यौ, फेरि सन्यासीहरूलाई पनि धेरै दान दिन्थे, हो कि होइन? भक्तिमा पनि त दान पुण्य गरेपछि केही प्राप्ति हुन्छ भनेर धेरै गर्छन् भन्नु बाबाले। नत्र दान गरिबलाई दिइन्छ न कि धनवानलाई। यसमा अनाजको दान सबैभन्दा राम्रो हुन्छ। अनाजको दान बाबाले भन्दै हुनुहुन्छ माताजीहरूलाई, जसले घर व्यवहारमा रहनुहुन्छ र बाबालाई एक मुठी चामल, जब हामीले खाना पकाउँदा पनि एक मुठी चामलको लागि छुट्याउनु पर्यो छुट्टै बाबाको लागि हैन। जसरी सुदामाले एक मुठी कनिका लगेर कृष्णलाई दिए, उनले महल प्राप्त गरे, त्यस्तै प्रकारले बाबाले भन्नुहुन्छ अनाजको सबैभन्दा राम्रो हुन्छ दान। त्यही बाबालाई जति बेला पनि हामीले भोजन पकाउँदा फेरि एक मुठीको लागि छुट्याउने बाबाको लागि। त्यो पनि बाबा सम्झाउनुहुन्छ दान गरेमा अर्को जन्ममा उसलाई फल मिल्छ। ईश्वरले नै सबैलाई फल दिनुहुन्छ। साधु सन्त आदिले कुनै रिटर्न दिन सक्दैनन्, दिने त एउटै बाबा हुनुहुन्छ हैन। साधु सन्तहरूले दिन्छन् र दिँदैनन् हेर्नु रिटर्नमा। बाबाले भन्नुहुन्छ, बाबाले त हामीलाई रिटर्नमा के दिनुहुन्छ? 21 जन्मको राज्य भाग्य दिनुहुन्छ। जसद्वारा दिए पनि बाबा सम्झाउनुहुन्छ तिमीले ईश्वरको लागि दान दिन्थ्यौ, फेरि पनि अर्को जन्ममा तिमीलाई फल दिलाउँथे। अहिले त म डाइरेक्ट आएको छु, अब तिमीलाई 21 जन्मको लागि रिटर्न मिल्छ। मृत्यु सामने खडा छ। बाबाले त घरिघरि भन्छ मृत्यु सामने खडा छ भने तापनि मान्छेहरूको बुद्धि खुलेको छैन कि अब कुन घडी कुन सेकेन्ड मेरो मृत्यु हुने हो भन्ने कुराको ज्ञान थाहा भएर पनि मान्छेलाई के छ, देहको नै अभिमान छ हैन, आफ्नो अहमको घमण्ड छ, धन सम्पत्तिको घमण्ड छ। बाबा भन्नुहुन्छ भक्ति मार्गमा तिमीलाई यस्तो भनिँदैन थियो, मृत्यु सामने खडा छ, त्यसैले आफ्नो सबै सफल गर भन्छन् र भक्तिमा भन्दैनन्। भक्तिमा त यो ज्ञानै छैन। बाबा सम्झाउनुहुन्छ अब यो रुहानी हस्पिटल खोला। कसैले भन्छन् घर बनाएर त्यसमा यो हस्पिटल खोलौँ। बाबा भन्नुहुन्छ आज घर बनाऊ, भोलि मर्यौ भने यो सबै खतम हुन्छ। आज घर बनाए भोलि मृत्यु भयो, केही फाइदा भएर भएन। शरीरको भरोसा छैन, जो छ त्यसैमा एउटा कोठा छुट्याऊ। बाबाले के भन्दै हुनुहुन्छ, घर ठुलो बिल्डिङ बनायो तर बाबाको लागि एउटा पनि कमरा छुट्याएन हैन। सबै अरूको लागि सुख सुविधा हुने, बाबाको लागि नहुने कि यस्तो पनि गर्छन् कि। त्यहाँ बाबाले भन्नुहुन्छ सबै घरहरू बनाऊ, कोठाहरू बनाऊ, तर बाबाको लागि एउटा विशेष के गर, कोठा छुट्याऊ। त्यो कोठा छुट्याएपछि बाबाको लागि भनेर छुट्याएपछि बाबाले केही न केही बरकत दिनुहुन्छ, उसलाई झन् राम्रो हुँदै जान्छ। त्यसमा रुहानी हस्पिटल, रुहानी कलेज बनाऊ, धेरैको कल्याण गर्यौ भने धेरै उच्च पद पाउँछौ। जति आत्माहरूको कल्याण गर्न सकियो त्यति नै भविष्यमा हाम्रो उच्च पद हुने हो नि त।
अहिले कल्याण गर्न सकिएन भने भविष्यमा गएर उच्च पद पनि हामीलाई मिल्न सक्दैन। त्यही भन्नुहुन्छ जति अरू आत्माहरूको कल्याण गर्छौ तिमीले त्यति नै तिमीलाई उच्च पद पाउँछौ भन्नु बाबाले। अच्छा, मिठे मिठे सिकिलधे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते, रुहानी बच्चाहरूको रुहानी बाबालाई गुड मर्निङ, नमस्ते बाबा नमस्ते। धारणाको लागि मुख्य सार पहिलो पोइन्ट, श्रीमत अनुसार आफूले आफैलाई हेर्नु छ। श्रीमत अनुसार आफूले आफैलाई हेर्नु छ। यस विनाश कालमा मेरो एक बाबासँग सच्चा प्रीत छ। एक बाबासँग सच्चा प्रीत छ। अरू सबैसँग तोडेर एकसँग जोडेको छु। अरू सबै सङ्गत तोडेर एकसँग जोडेको छु। कहिले काहीँ कुनै विकर्म गरेर असुर त बन्दिन। कहिले काहीँ कुनै विकर्म गरेर असुर त बन्दिन। यस्तो चेकिङ गरेर स्वयंलाई परिवर्तन गर्नु छ। यस्तो चेकिङ गरेर स्वयंलाई परिवर्तन गर्नु छ। श्रीमत अनुसार आफूले आफैलाई हेर भन्नुहुन्छ बाबाले। यो विनाशको कालमा मेरो एक बाबासँग सच्चा प्रीत छ कि छैन, सच्चा प्यार एक बाबासँग छ कि छैन, यसको पनि बाबाले आज विशेष ध्यान देऊ भन्नुहुन्छ। अरू सबै सङ्गत तोडेर के गर्न पर्यो? एक बाबासँग नै सर्व सम्बन्ध जोड्नु छ। कहिलेकाहीँ कुनै पनि विकर्म गरेर असुर त बन्दिनँ म। बाबाले भन्नुहुन्छ कुनै विकर्म गर्छौ भने तिमी असुर हो भन्नु है नि। त्यही यस्तो काम नगर, यसको विशेष चेकिङ गरेर स्वयंलाई के गर, परिवर्तन गर। दोस्रो पोइन्ट, यस शरीरको कुनै भरोसा छैन। यस शरीरको कुनै भरोसा छैन, त्यसैले आफ्नो सबै थोक सफल गर्नु छ। त्यसैले आफ्नो सबै थोक सफल गर्नु छ। आफ्नो स्थिति एक रस अचल बनाउनको लागि, आफ्नो स्थिति एक रस अचल बनाउनको लागि ड्रामाको रहस्यलाई बुद्धिमा राखेर चल्नु छ। ड्रामाको रहस्यलाई बुद्धिमा राखेर चल्नु छ। यो शरीरको कुनै भरोसा छैन भन्नु बाबाले आज। जति बेला जुन घडी पनि जे पनि हुन सक्छ। त्यही बाबाले भन्नुभयो कि यो शरीरको भरोसा नभएपछि त्यसैले आफ्नो सबै थोक के गर, ईश्वर अर्थ सफल गर। आफ्नो स्थिति एकरस अचल बनाउनको लागि ड्रामाको सबै राजहरूलाई, रहस्यहरूलाई बुझेर बुद्धिमा राखेर चल भन्नुभयो। आजको ईश्वरीय वरदान, निष्काम सेवाद्वारा विश्वको राज्य प्राप्त गर्ने, विश्वको राज्य प्राप्त गर्ने विश्व कल्याणी रहमदिल भव, विश्व कल्याणी रहमदिल भव। निष्काम सेवाद्वारा विश्वको राज्य प्राप्त गर्ने विश्व कल्याणी रहमदिल भव। विस्तार, जो निष्काम सेवाधारी हुन्छन् उनमा कहिले यो संकल्प आउन सक्दैन, मैले यति गरेँ, मलाई यसकारण केही मान शान वा महिमा मिल्नुपर्छ।
जो निष्काम सेवाधारी हुन्छ उसलाई यो सङ्कल्प पनि आउँदैन अरे मनमा, हैन? मैले यति सेवा गरेँ, मलाई यो मान शान मिल्नुपर्छ, यो पनि लिनु जस्तो भयो। दिइसकेको कुरा फेरि फिर्ता लियो भने केही भयो त? दिएको फाइदा भएर भएन। तेरो सङ्कल्प गरिसकेपछि, सेवा गरिसकेपछि मलाई दिदीहरूले मान सम्मान दिनु भएन, मलाई अगाडि बोलाउनु भएन, मैले त यति धेरै कार्य गरेँ, यो भन्नु हुँदैन भन्न बाबाले। यदि तिमीले दिइसकेको कुरा फेरि सङ्कल्पमा ल्याउनु पनि के रहेछ? बाबा भन्नुहुन्छ लिनु जस्तो भयो। दाताका बच्चाहरूले यदि लिने सङ्कल्प गर्छन् भने दाता भएन, दिनेवाला हो नि त दाता भनेको त। यदि लिने सङ्कल्प गर्छौ भने दाता भएनन्। यो लिनु पनि दातालाई शोभा दिँदैन। यो सङ्कल्प समाप्त भएपछि मात्र विश्व महाराजनको पद मिल्छ। दिनेको सङ्कल्प भएपछि मात्रै बाबाले भन्छ विश्व महाराजनको पद मिल्छ। यस्तो निष्काम सेवाधारी बेहदको वैराग्य नै, वैरागी नै विश्व कल्याणी रहमदिल बन्छन्। बेहदको वैरागी हैन, कुनै कुराको पनि लगाव झुकाव हुनु भएन, वैराग्य आउन पर्यो। देहबाट पनि, सम्बन्धीहरूबाट पनि, चिजहरूबाट पनि, सबै कुराको वैराग्य आयो भने तिमी बेहदको वैरागी बन्छौ र बेहदको वैरागी नै विश्व कल्याणी र रहमदिल बन्छन् भन्नु बाबाले। स्लोगन, आफ्नो गल्ती अरूमाथि लगाउनु, आफ्नो गल्ती अरूमाथि लगाउनु यो पनि परचिन्तन हो। आफ्नो गल्ती अरूमाथि लगाउनु यो पनि परचिन्तन हो। पराको चिन्तन भयो नि त। आफ्नो कमी कमजोरी त आफैले भन्ने हो नि त। आफूले गरेको कमी कमजोरी पनि भन्न डराएर अब सोधिहाल्यो भने मलाई के गाली गर्ने हो कि भनेर अरूमाथि लगाउने कि। आफैले गरेको कमी कमजोरी गल्तीहरूलाई पनि अरूमाथि लगाउनु पनि बाबाले आज के भन्नुभयो? परचिन्तन हो। पराको चिन्तन भयो नि त। परचिन्तनले के गर्छ? दुःख दिन्छ हैन। स्वचिन्तनले के गर्छ? फेरि उन्नतितर्फ लगाउँछ भने आफूले गरेको गल्तीहरू बताउनु नै ठिक हो, लुकाउनु ठिक होइन। अरूमाथि दोष लगाउनु परचिन्तन भयो हैन। अरूमाथि सोच्नु पनि त नराम्रो चिन्तन हो नि। त्यही बाबाले भन्नुहुन्छ आफूले गल्ती गर्यो भने आफैले फेरि के गर्ने? सत्यतापूर्वक बताउनुमा नै फाइदा छ। बाबाले आज मुरलीको मुख्य सारमा भन्नुभयो, मिठे बच्चे, अमृत बेलाको समय धेरै राम्रो हुन्छ। त्यसैले बिहान सबेरै उठेर एकान्तमा बसेर बाबासँग मिठा मिठा कुरा गर। प्रश्न थियो, कुन चाहिँ ज्ञानले निरन्तर योगी बन्नमा धेरै मद्दत गर्छ? उत्तर, ड्रामाको। जुन कुरा बित्यो ड्रामाको भावी, अलिकति पनि स्थिति हलचलमा नआओस्, चाहे जस्तो सुकै परिस्थिति किन नहोस्, भूकम्प आओस्, व्यापार धन्दामा घाटा परोस्, तर अलिकति पनि संशय पैदा नहोस्, यसलाई भनिन्छ महावीर। तिमीलाई यदि ड्रामाको यथार्थ ज्ञान छैन भने आँसु बगाइरहन्छौ। निरन्तर योगी बन्नमा ड्रामाको ज्ञानले धेरै मद्दत गर्छ। गीतमा के थियो? ओम नमो शिवाय, ओम शान्ति।